गजानन्द भूतगणादि सेवित कपिथ जम्बू फलचारु भक्ष्मण उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादक पंकजं। पद्मासन स्थिति देवी परम ब्रह्मा स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। शुभ प्रभात, नमस्कार दर्शकवृन्द। ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नक्सानी, व्यापार व्यवसाय जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 014487641 हो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोकबाट नजिकै सम्बन्धित गुरुको फोन नम्बर 9869936650मा सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 9869936650मा सम्पर्क राख्न सक्नुहुन्छ। 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले। यस्तै हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। हामीले यिनै ग्रह नक्षत्र कर्ण भेदहरू मानिस सफल असफल हुनुपर्ने, मानिसका कर्म जन्मिसकेपछि मृत्यु नहुँदासम्म विभिन्न कर्महरू गरिन्छ। यिनी कर्महरू कुन शुभ साइतमा गर्दा शुभ र अशुभ हुन्छ, कुन ग्रह नक्षत्र ग्रह दशा योगले मानिसलाई कस्ता समस्या ल्याउँछ, यिनै विषयवस्तुमा जानकारी गराइरहेका छौँ। यस्तै आज 2079 साल 3 महिना 10 गते शुक्रबार परेको छ र हामीले समय परिस्थितिमा आफ्ना सन्ततिहरू जन्मिन्छन्। ती सन्ततिहरू जन्मिसकेपछि कुन समयमा कस्तो कर्म गर्दा शुभ र अशुभ हुन्छ जान्नुपर्छ। यस्तै बुध र बृहस्पति र शुक्रले ब्राह्मण भन्छ। यो बृहस्पति र शुक्रले ब्राह्मण भएको हुनाले ब्राह्मणको सन्तान जन्मिसक्यो भने 7 वर्षमा, 9 वर्षमा, 11 वर्षमा, 13 वर्षमा, 15 वर्षमा व्रतबन्ध गर्दाखेरि शुभ फल दिन्छ भनिएको छ। यस्तै सूर्य र मङ्गलले क्षेत्री, यदि क्षेत्री जातिको छ भनेपछि 13 वर्षमा, 15 वर्षमा, 17 वर्षमा, 19 वर्ष, 21 वर्षभित्रमा व्रतबन्ध गरो भनेपछि शुभ फल दिन्छ भन्ने गरिएको छ। यस्तै चन्द्रमा भनेको वैश्य जाति, वैश्य जातिको 21 वर्ष, 23 वर्ष, 24 वर्षभित्र शुभ कर्महरू व्रतबन्ध गरो भने शुभ फल दिन्छ भनिएको छ। यस्तै शूद्र जातिले पनि 21 वर्ष, 23 वर्ष, 24 वर्षमा व्रतबन्ध गर्नु भनिएको छ। त्यसो भएर कुनै पनि यो जातिले ऊ जातिले व्रतबन्ध नगर्नु, आफ्ना कर्म नगर्नु भनेर लेखिएको छैन। त्यो तपाईहरुले अध्ययन गर्ने हो। त्यसो भएर हामी पृथ्वीमा जन्म्यौँ। हामी पृथ्वीमा जन्मेपछि 4 जात 36 वर्ण छन्। 4 जात भनेको ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र, यी चारवटा मात्रै जात हुन्। ग्रहले चारवटा मात्रै जात भन्छ। यस्तै बुध ग्रहले नपुंसक भन्छ। बुध ग्रहले न स्त्री न पुरुष भन्छ। त्यसो भएको हुनाले बृहस्पति, शुक्र ब्राह्मण, सूर्य र मङ्गलले क्षेत्री, चन्द्रमाले वैश्य, राहु, केतु, शनिले शूद्र जात उल्लेख गरिएको छ। बुध ग्रहले नपुंसक जात उल्लेख गर्छ। त्यसो भएर हामीले जन्मेदेखि आफ्ना सन्ततिहरू जन्मिए भनेपछि आफआफ्नो समय परिस्थितिमा कर्महरू गरे भने शुभ फल दिन्छ। यस्तै तपाईहरुलाई मैले आज यो ज्योतिष दर्शनको व्रतबन्ध कुन उमेरमा गर्दा राम्रो र शुभ हुन्छ भन्ने विषयमा जानकारी गराएँ। यस्तै पनि दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखिको हुनुहुन्छ, उहाँलाई स्वागत छ। हेलो,
गुरु नमस्कार।
नमस्कार हजुर, कहाँदेखि होला?
डडेलधुरा जिल्लादेखि।
डडेलधुरादेखि। भन्नुहोस् कसको बारेमा?
आफ्नै बारेमा हो गुरु।
ल आफ्नै बारेमा जानकारी लिन खोज्नुभयो, ल धेरै राम्रो। ल भन्नुहोस्, जन्म साल महिना कति?
2061 साल 10 महिना 8 गते।
2000, तपाईँको अलि विक छ, डिस्टर्ब आइरहेछ। 2061 साल कति महिना?
10 महिना 8 गते।
हजुर, 10 महिना 8 गते
बिहान 7 बजे।
बिहान 7 बजे। जन्म जिल्ला
डडेलधुरा।
डडेलधुरा। 2061 साल 10 महिना 8 गते बिहान 7 बजे डडेलधुरा भन्नुभएको छैन?
हजुर।
ठिक छ, अब नाम राशि नक्षत्र तपाईँको के आउँछ हेरौँ के अरे तपाईँका ग्रह परिस्थिति योगहरू के के छन्। तपाईँ शुक्रबारको जन्म हो।
हजुर।
अब तपाईँको के छ त भन्दाखेरि बिहान 7 बजे शुक्रबार लिँदैन, बिहान माघको महिना ढिलो घाम उदाउँछन्, सूर्यग्रहले 7 बजे बिहिबार आउँछ, चिनामा बिहिबार जाने शुक्रबार लाउने आउँछ। कुरो बुझ्नुभयो?
हजुर हजुर।
ठिक छ, तपाईँले बिहिबार शुक्रबार नै बर्थडे मनाउनुहोस्, केही पनि भएन। रोहिणी नक्षत्र चन्द्रमाको नक्षत्र हो, वृक्ष राशि आउँछ, दोस्रो राशि ब बा बीबाट अबाट उबाट ईबाट के हेर्नुहुन्छ?
हजुर, बबाट।
विनिता हो कि विमला हो कि विष्णु हो त नाम?
बेलु।
ल, तपाईँको 16 वर्षदेखि 22 वर्षभित्र भाग्य उदय हुन्छ। तपाईँको भाग्य उदय हुन लागिरहेछ। तपाईँ जागिर खाने हो कि विदेश जाने हो भन्नुहोस्।
जागिर खाने हो।
ल, तपाईँले मिहिनेत गर्नुहोस्। तपाईँले भेटनेरी जेटी अथवा कृषि सम्बन्धी पढ्नु भएको छ भने जागिर दिन्छ, नत्र अलि दुःख कष्टै दिन्छ भन्छ। भाग्य स्थानमा बृहस्पति छ, बडो भाग्यमानी हुनुहुन्छ। के छ, जन्मदिने मातापिताले जागिर खानुभएको छ कि व्यापार गर्नुभएको छ?
जागिर खानु भएको छ।
त्यसो भएर तपाईँ बडो भाग्यमानी मान्छे हो। तपाईँले आफ्नो भाग्य चिन्नुहोस्, भाग्य चिनेर अगाडि बढ्नुहोस्। चौथो स्थानमा राहु, दशौं स्थानमा केतु छ। सुख बलिदान हुन दिँदैन, 8 या 12 भन्दा माथितिर पढ्न दिँदैन, हात खुट्टामा चोटपटक लाग्छ भन्छ। हात खुट्टा क्यारेक भयो तपाईँको?
नै भएको छैन।
ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। अहिले टेलिफोनबाट छुट्टिन्छु। हस् त, धन्यवाद। उहाँले भन्नुभएको छ 2061 साल 10 महिना 7 गते बिहिबार परेको छ। रोहिणी नक्षत्र तेर्सो चरण बीबाट नाम उठेको छ। रोहिणी नक्षत्र तेर्सो चरण बीबाट नाम उठेको छ। राशिमा वृक्ष राशि छ। रोहिणी नक्षत्र भनेको चन्द्रमाको नक्षत्र हो। अत्यधिक रूपमा धन पैसा कमाइन्छ भनिएको छ। चन्द्रमाको नक्षत्र हो। तपाईँको जन्मतिथि मिति शुक्ल पक्षको एकादशी तिथिमा जन्मिनु भएको छ। तिथिमिति बडा राम्रो छ र नरगण आद्य अन्त्य नाडीको हुनुहुन्छ। यो नरगण भनेको मनुष्यगण, अन्त्य नाडी भनेको विवाह गर्दा यस्तै अन्त्य नाडी परेको केटासँग विवाह गर्नु भने समस्या ल्याउँछ भनेको छ। तर तपाईँलाई नाडी परे पनि कुनै हानि नोक्सानी गर्दैन। रोहिणी नक्षत्रमा जन्मेको मान्छेलाई नारी परे पनि विवाह गर्न मिल्छ, केटाकेटोकी एउटै नारी भए पनि भनिएको छ। लग्न स्थानमा सूर्य छ, शनिको घरमा बसेको छ। लग्न स्थानको शनिले अलि शिर पीडा दिन्छ, अलि टाउको दुख्ने समस्याहरू ल्याउँछ भनिएको छ। वायु जन्ने मौसम अनुसारको रोग पनि लाग्छ, अलि चाहिँ शिर पीडा दिन्छ भनेको छ। लग्न स्थानको सूर्यले सरकारी जागिर दिन्छ, राजा समानकै बनाउँछ, हाइटवेटमा कुनै समस्या ल्याउँदैन, अलि कल्साउँदो वर्णको हुन्छ भनिएको छ। लग्न स्थानको सूर्यले भविष्यमा राजधानीमै गएर बस भन्छ। दोस्रो स्थानमा कुनै ग्रह छैन, तेर्सो स्थानमा छैन। चौथो स्थानमा राहु, दशौं स्थानमा केतु छ। चौथो स्थानको राहु, दशौं स्थानको केतुले सुख बलिदान हुन दिँदैन। विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ। मिहिनेत गरेर पढ्यो भने अगाडि डाक्टर लेख्छ, नत्र 8 या 12 भन्दा माथितिर पढ्न दिँदैन भनेको छ। 8 क्लास 9 10 11 12 पास गरिसकेपछि 1-2 वर्ष पढाइ ब्रेक पनि हुन सक्छ र विवाह गरेर कतै गइयो जागिरमा अथवा केहीमा लागियो भनेपछि पढाइ ब्रेक हुन्छ भनेको छ। मिहिनेत गरेर पढ्यो भने अगाडि डाक्टर लेख्छ। चौथो स्थानको राहु, दशौं स्थानको केतुले 7 र 1 लेखेको छ। महिनावारी तल्लो पेट सम्बन्धी समस्या आउँछ, यस्ताको धन सम्पत्ति डाक्टरले नै खाइदिन्छ भनेको छ। चौथो स्थानको राहु, दशौं स्थानको केतुलाई राहुको गोमेद केतुको क्याट साइड धारण गरेर 18-18 हजार शान्ति स्वस्ति गरेर दायाँ बायाँ औँलामा धारण गरेर अगाडि बढ्नुहोस्। पञ्चम स्थानको चन्द्रमा छ। पञ्चम स्थानको चन्द्रमाले शुभ फल दिन्छ, ज्ञानी ध्यानी बनाउँछ। छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थानमा शनि छ। सप्तम स्थानको शनिले विदेशै लैजान्छ। सप्तम स्थानको शनिले शुभ फल दिन्छ। सप्तम स्थानको शनिले इन्टरकास्ट बिहा गर्नु, जेठो केटो, आफूभन्दा 7 वर्ष 13 वर्ष 11 वर्ष जेठो केटो पर्नु र इन्टरकास्ट विवाह पनि हुन सक्छ भनिएको छ। सप्तम स्थानको शनिले पति पत्नीबीच सम्बन्ध राम्रो हुन दिँदैन, श्रीमानले दुई विवाह पनि गरिदिन्छन् भनिएको छ। अष्टमा कुनै ग्रह छैन। भाग्यस्थान बृहस्पति छ। भाग्यस्थानको बृहस्पतिले बडा भाग्यमानी गराउँछ, यस्ता मान्छे बडा भाग्यमानी हुन्छन् भनिएको छ। भाग्यस्थानको बृहस्पतिले 16 वर्षदेखि 22 वर्षमा जागिर खानु, बिहा गर्नु, छोरो जन्माउनु, जग्गा किन्नु, विदेश गइसक्नु एउटा न एउटा शुभ फल दिन्छ भनिएको छ। भाग्यस्थानको बृहस्पतिले भाग्यस्थानको बृहस्पतिले बडा भाग्यमानी बनाउँछ। यस्ता मान्छे बडा भाग्यमानी हुन्छन्, केही पनि गर्नु पर्दैन, सबै अरूले गरिदिन्छ भनिएको छ। दशौं स्थानमा केतु छ। दशौं स्थानको केतुले कोइला जन्ने विद्युत प्राविधिकको जागिरबाट फाइदा गर्छ। दशौं स्थानको केतुले कोइला जन्ने व्यापार हुन्छ भनिएको छ। 11औं स्थानको मङ्गल छ। 11औं स्थानको मङ्गलले भूमि भवन इन्जिनियरबाट फाइदा हुन्छ, गायन क्षेत्रतिर पनि लाग्छन् यस्ता मान्छे भनिएको छ। 12औं स्थानमा बुध शुक्र छ। 12औं स्थानको शुक्रले भद्रामस्तु शिवाचस्तु महालक्ष्मी प्रसिद्धतु रक्षेतु सदा सेवा आशित सन्तु सर्वदा, जति अर्काको सेवा गरौँ त्यति भाग्य उदय हुन्छ भनेको छ। जस्तो भाग्य उदय हुने भनेको सेवा गर्ने भनेको पुलिस भएर आर्मी भएर देशको डाक्टर भएर बिरामीहरूको, शिक्षक भएर विद्यार्थीहरूको। यस्ता पेसा जति गरो र अर्कालाई सेवा गरो त्यति भाग्य उदय हुन्छ भनिएको छ। बाह्रौँ स्थानको शुक्रले। बाह्रौँ स्थानको बुधले पार्टनरसिपमा व्यवसाय फाप्दैन भनिएको छ। यस्ता मान्छे कोठामा पनि एक्लै बस्छन्, दुईजनासँग बस्यो भने विवाद हुन्छ भनिएको छ। बाह्रौँ स्थानको बुध र शुक्रले सिनेमाको मालिक बनाउँछ। फ्यान्सी पसल गर्नुहोला, जागिर भएन भने फ्यान्सी पसल गऱ्यो भने प्रचुर मात्रामा धन कमाई हुन्छ भनिएको छ। तर भाग्यस्थानको बृहस्पति छ, जागिरै खानुहोस्। किन भन्दाखेरि कमर्स पढ्नुहोस्, जागिर नै खानुहोस्, होइन अरू नै पढे पनि हुन्छ शिक्षा सम्बन्धी। बाह्रौँ स्थानको बुध र शुक्रले सिनेमाको मालिक भन्छ, दुई तिन ठाउँ घर जग्गा जमिन हुन्छ भनेको छ। अब तपाईँले भन्नुभयो 2061 सालको, अब तपाईँ अहिले 19-20 वर्षतिर हुँदै हुनुहुन्छ, तपाईँलाई कुन ग्रह चल्या छ? मौका चाहिँ यही हो। 15 वर्षसम्म सङ्कटा ग्रह चलेछ। 15 वर्षसम्म सङ्कटा ग्रह चल्दा घर च्यान्ज हुनु, स्कुल च्यान्ज हुनु, बोर्डिङ च्यान्ज हुनु, बिरामी हुनु, चोटपटक लाग्नु, 15 वर्ष 16 वर्षसम्म। 21 वर्षमा बृहस्पति ग्रह चलेको छ। 21 वर्षमा बृहस्पति भाग्यस्थानको बृहस्पतिले जागिर खानु, बिहा गर्नु, छोरो जन्माउनु, प्रमोसन हुनु, जन्म दिने मातापिताका जागिर खाइया छ भने नजिक आउनु, प्रमोसन हुनु। 21 वर्षमा बृहस्पति मङ्गला पिङ्गला धान्य ग्रह चलेको छ, धन धान्य बहुरत्न लाभ भन्छ, स्वर्ण लाभ भन्छ। यस्तो बेलामा त माग्न पनि आउँछन्, विवाह पनि हुनसक्छ, सुन गरगहना पनि किनिन्छ भनिएको छ। 21 वर्षमा विवाह गर्नु, जागिर खानु, छोरो जन्माउनु, घर किन्नु, जग्गा किन्नु, अब यस्तै बेलामा त लभ पनि पर्न सक्छ भनिएको छ। सचेत रहनुहोला। 21 वर्षमा जागिर खानु, बिहा गर्नु। तपाईँले 21 वर्षमा स्तर उन्नति भएन भने विदेश भिसा लाएर जाँदा पनि हुन्छ, तपाईँको विदेशको यात्रा पनि छ। अब भविष्यमा सन्तानले कसैले डिपेन्डेन्ट भिसामा अथवा केहीमा जानु होला, त्यो आफ्नो कुरो छ। यदि जान सक्नु भएन इन्डियातिर गएर बस्नु होला, त्यो आफ्नो छ। सप्तम स्थानको शनिले विदेशै लैजान्छ भनिएको छ। शनि ग्रहले 0 डिग्रीको कोण बनाएको छ। तपाईँलाई फलामजन्य चिजवस्तु सुप्दैन, विचार गर्नुहोला। फलामजन्य चिजवस्तु चलायो भने हात काटिहाल्छ भनेको छ, त्यो अब आफूले अध्ययन गर्नुहोला। त्यसो भएर हामीले तपाईँहरूलाई यिनै विषयवस्तु सम्बन्धी नै जानकारी गराएका छौँ। आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू के छन् र आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूले के कस्तो समस्या ल्याउँछन् त्यो आफूले विचार गर्नुपर्छ। त्यसो भएर हामीले भन्छौँ ग्रहले रङ्ग र राजा भन्दैन, ग्रह दशा नक्षत्र योगहरू मानिसलाई लाग्ने गर्दछ। परापूर्व कालमा सत्ययुगबाट नै चलिआएको शास्त्र हो र ज्योतिष शास्त्र भनेको एउटा ज्योति प्रकाश हो। आकाशमा सूर्य छन्, सूर्यले संसारभरि उज्यालो दिइरहेका छन्। यसरी ज्योतिष शास्त्र भनेको विश्व ब्रह्माण्ड शास्त्र हो। यस्तै भने दर्शकबिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुनुहुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। आफ्नो समय परिस्थिति र आफूले आफ्ना दिन दशा ग्रह नक्षत्र योगहरू के छन् बुझेर अगाडि बढ्नुपर्छ। त्यसो भएर के छ भन्दा जीवनमा ठुलो हानि नोक्सानी पनि बेहोर्न सकिन्छ। जीवन के छ भन्दाखेरिमा मैले भन्छु 3 goods they are not return भन्छु। तिनवटा चिज पृथ्वीमा प्राप्त हुँदैनन्, के लाइफ टाइम चार्ज। यी तिनवटा चिज फेरि पृथ्वीमा यस्तो जीवन प्राप्त हुन सक्दैन। यो जीवनलाई सही सदुपयोग गर्न सिक्नुपर्छ। यस्तै भने दर्शकबिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो,
नमस्कार हजुर।
नमस्कार,
हजुर भन्नुहोस् कहाँदेखि होला?
बागलुङदेखि गुरु।
बागलुङदेखि। तपाईँले त दिदीको पनि हेराउनु भयो कि आज कसको लिएर आउनुभयो त?
आज अर्की दिदीको।
ए कति दिदी छन् त तपाईँका? दुईटी दिदी, आफू बहिनी तीन बहिनी हो?
हजुर,
अनि कति भाइ छन् त, दुई कि एक?
अङ्कलकी छोरीको।
ए अनि अङ्कलकी छोरीलाई चासो भएन, तपाईँलाई के चासो भयो र?
दिदी आउनुहुन्न त्यही भएर।
दिदी आफ्नो आफै हेराउनुपर्छ कि अर्काको हेराउने होइन। ल भन्नुहोस् दिदीको जन्म साल महिना गते?
2050 साल
50 साल
9 महिना
9 महिना
25 गते
25 गते, समय
2:30 जाँदा दिउँसो,
2:30, जन्म जिल्ला
बागलुङ।
पियान, बागलुङ नै हो।
हजुर।
बागलुङका मान्छे त अलि अर्कै हुन्छन् नि त होइन? बागलुङका मान्छे धेरै ट्यालेन्ट हुन्छन् कि हेराइसकेपछि दिउँसोतिर फोन गरेपछि दुःख दिने काम गर्छन् ज्योतिषलाई।
हजुर
अनि तपाईँको दिदीको आइतबारको जन्म, ज्येष्ठा नक्षत्र, एबाट नाम आउँछ, के हो? न ना नि हो कि ए हो?
हजुर।
हजुर भन्ने होइन, के राशि हेर्नुहुन्छ भन्नुहोस्।
के राशि हुनुहुन्छ?
तपाईँको दिदीको जापान, अमेरिका, अस्ट्रेलिया छ, कहाँ जानुभएको छ?
तपाईँको नाम राशि नक्षत्र अर्काको हेर्न ल्याउने होइन, मैले भनिदिएको छु। आफ्नो नाम राशि नक्षत्र थाहा छ छैन अनि अर्काको लिएर आउने, के राशि हेर्नुहुन्छ भन्ने छलफल गर्ने डिसे यस्तो चाहिँ चल्दैन यो टेलिभिजनमा। अन्य ज्योतिषहरूसँग अन्य टेलिभिजनमा चलाउनु होला। म भनेको टिट फर ट्याट मान्छे हो, किन भन्दाखेरि आफ्नो नाम राशि नक्षत्र तपाईँले हिजो अस्ति सोध्नु पर्यो नि दिदीलाई फोन गरेर, दिदी तपाईँको के बारको जन्म हो, के राशि हेर्नुहुन्छ। ठिक छ, तपाईँहरूले सर्टिफिकेट नागरिकतामा हरेक नाम राख्नुहोस्, तर चाहिँ चिनाको नाम राशि नक्षत्र, मेरो यो बारको जन्म हो, यो राशि हेर्छु मैले भनेपछि हुन्छ। अब मैले तपाईँलाई के छ भन्दाखेरिमा तपाईँको दिदीको विदेशको यात्रा छ, मिहिनेत गर्ने भने त सरकारी जागिर पनि दिएको छ, सरकारी जागिरमा सफलता हुँदैन, विदेशकै यात्रा हो, त्यो आफूले विचार गर्नु। हामीले त्यसो भएर तपाईँहरूलाई भन्ने गर्छौँ, आफ्नो सही जन्म साल महिना गति लिएर आउनुहोला, भए पास नभए अभ्यास गर्ने, टाइम पास गर्ने नगर्नुहोला। त्यो टाइम पास गर्नुहुन्छ भने तपाईँले आफ्नो जीवन आफै बर्बादी पार्नु। कतिले कमेन्टमा लेख्नु भएको छ, कमेन्टमा के लेख्नु भएको छ त? जन्मेको साल लेख्नु भएको छ, महिना लेख्नु भएको छ, गति लेख्नु भएको छ, समय लेख्नु भएको छैन, सम्बन्धित जिल्ला लेख्नु भएको छैन। तपाईँका मैले प्रसारण गर्छु, प्रसारण नगर्ने होइन। तपाईँहरूले टेलिभिजन हेरेको आनन्दित दिने हो। टेलिभिजन हेर्नु भएको छ, सेयर गर्नुभएको छ, लाइक गर्नुभएको छ, तपाईँले गरेका कर्मको फल दिने हो। तपाईँको जन्म साल महिना गते सम्बन्धित जिल्ला समय पनि एएम पिएम लेख्नुहोस्। कतैले लेख्नु भएको छ 2058 साल 5 महिना 3 गते 2 बजे लेख्नु भएको छ। 2 बजे भनेको कति बजे 2 बजे हो? पिएम दिउँसोको हो कि एएम हो? अब एएम लेख्नु भएको छ, 2 बजे एएम लेख्नु भएको छ, 5 गते लेख्नु भएको छ। 5 गते जाने 6 गते लाग्ने हो कि 4 गते जाने 5 गते लाग्ने हो, त्यो पनि छुट्याउनुहोस् भनेको छु मैले। त्यसो भएर तपाईँहरू विश्व ब्रह्माण्ड पत्ता लगाउन सक्नुहुन्छ, वैज्ञानिक बन्ने दिमाग छ, तर तपाईँहरूको आफ्नो लेखेको जन्म साल महिना गते समय लेख्न आउनु। त्यो भएर के हुन्छ त, पृथ्वीमा जन्म भइसकेपछि जस्तो जस्तो कर्म गरिन्छ त्यस्तै त्यस्तै फल भोग्नुपर्छ। राम्रो कर्म गर्नुहुन्छ राम्रै फल प्राप्त हुन्छ, नराम्रो कर्म गर्नुहुन्छ नराम्रै फल भोग्नुपर्छ। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, एक वर्ष 12 महिना 6वटा ऋतु 27वटा नक्षत्र 7वटा बार 9वटा ग्रह छन्। र ग्रह समय परिस्थिति कस्तो छ भन्दा भगवान विष्णुले समय बनाउनु भएको छ। घन्टा छ, मिनेट छ, समय छ, सेकेन्ड छ, पला छ। त्यसो भएर तपाईँहरूको सिद्धान्त विचार के छ भन्दा कसैले नदेखेपछि ठुलै अपराध पनि गर्नुहुन्छ, तर त्यो अपराधको भोग पनि तपाईँहरूले पृथ्वीमा अहिले नभोगेपछि मृत्युपछि भोग्नै पर्छ। त्यसो भएर मानिसलाई मैले भन्छु, सतकर्म सतविचार सतबुद्धि सधैँ सत्य नै रहन्छ, कुकार्य कुगति कुविचार जान्छ कुनैतिर गति। त्यसो भएर कुविचार कर्म गर्यो, कुसोचाइ गर्यो, नराम्रो सोच्यो भने नै त्यसको दुर्गति हुन्छ। तर तपाईँ नराम्रो हुनुहुन्छ, तपाईँको सोच विचार आत्म मनोभाव के छ, उच्च छ, सफा छ भनेपछि तपाईँले गरेका कार्यहरू पनि सफा हुन्छ, सुन्दर हुन्छ। त्यसो भएर चित्र हेरेर चरित्रको वर्णन गर्न मिल्दैन भन्छु मैले। मान्छे राम्रो छ भनेर हुँदैन, उसको दिन दशा कर्म उसको भाग्य, उसले कस्तो कर्म लिएर आएछ त्यसको कर्मको फल भोग्नुपर्छ। मान्छे राम्रो भनेर हुँदैन। त्यसो भएको कारणले त्यो आफूले विचार गर्नुपर्छ, अध्ययन गरेर अगाडि बढ्नुपर्छ। यस्तै भने दर्शकबिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुनुहुन्छ, उहाँलाई स्वागत दिने। हेलो हेलो हेलो। त्यसो भएर हामीले पृथ्वीमा यी ग्रहहरूका जन्म छन्, नक्षत्र छन्, कुन ग्रह कुन नक्षत्रमा, कुन तिथिमितिमा, कुन ग्रह कुन बारमा जन्मेको हो, कुन ग्रहको सम्बन्ध कस्तो छ, कुन ग्रहले कस्तो योगहरू बनाउँछ, त्यो तपाईँहरूको विचार हो। किनभने तपाईँहरूको चिनाको कुण्डली त हुन्छ, तर एउटा कुण्डली एकजना व्यक्तिका पनि 12वटै कोठा हुन्छन्, 12वटै राशि हुन्छन्। कुन राशिमा कुन ग्रह, कुन नक्षत्रमा कुन ग्रह बसेको छ त्यहाँबाट थाहा हुन्छ। यस्तै भन्ने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत दिउँ। हेलो,
हजुर नमस्कार गुरु,
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला?
म यहाँ पाल्पादेखि बोलेको गुरु।
ल पाल्पादेखि अस्ति नै पनि फोन गर्नुभएको थियो, भन्नुहोस् कसको बारेमा होला?
यो मेरो पत्नीको बारेमा हो गुरु।
ल पत्नीको बारेमा, जन्मसाल महिना गते भन्नुहोस्, आफ्नो बारेमा त हेरौँ।
जन्म चाहिँ नि 26 साल
2026 साल
असार 26 गते, 27 गते, 27।
3 महिना 27 गते समय,
समय दिएनको सर र टाइमिङ थाहा भएन।
बिहानको टाइमिङ थाहा भएन।
हजुर हजुर, त्यो उसमा के अघि चिना बनाउँदाखेरि गडबड भएछ।
अब त्यो गडबड भएछ अन्दाजी त भन्नुहोस्, 3 बजे, 4 बजे, 5 बजे, 2 बजे, कति बजे अन्दाज त थाहा हुन्छ त।
बिहान 6 बजीतिर हो।
ल 6 बजेतिर आने। जन्म जिल्ला कुन ठाउँ हो?
जन्म पाल्पा हो सर।
ल पाल्पा हो, ठिक छ। वेट गर्नुहोस् के अरे, 2026 साल 3 महिना 27 गते बिहान 6 बजेतिर भन्नुभएको छ नि। तपाईँको श्रीमतीको के राशि हो, के बारको जन्म हो भन्नुहोस्।
हजुर। शनिबार हो, अणकुमारी नाम हो।
तपाईँको नाम, राशि, नक्षत्र, बार पनि मिल्दैन, शनिबार पनि आउँदैन, अनि अणबाट त कन्या राशि हुन्छ, कन्या राशि पनि आउँदैन। 2026 साल 3 महिना 27 गते बार पनि मिलेन, नाम राशि नक्षत्र पनि मिलेन। तपाईँको के छ त भन्दाखेरिमा तपाईँको श्रीमतीले नाम राशि नक्षत्र थाहा पाउनु भएको छैन भने तपाईँको श्रीमतीको जागिर पनि छैन होला। के गर्नुभएको छ?
छैन छैन, जागिर छैन।
जागिर पनि छैन। अनि तपाईँको श्रीमतीको सानो अपरेसन हुने योग परेको छ, भएको छ कि नै?
भयो सर, भयो।
शनि र चन्द्रमा पाठ्य गरेको भयो कि पत्थरी पाइल्सको भयो?
होइन, बच्चाको डेलिभरी हुँदा भएको।
तपाईँको श्रीमतीको पनि विदेश जाने योग छ त, विदेश जानु भएन? इन्डियातिर लगेर ल्याउनु भएन?
इन्डिया बसेको सर।
यो टेलिभिजनबाट छुट्टिनुहोस्। हस् त, धन्यवाद।
हस्
किन भन्दाखेरि त्यो फलादेश नाम राशि नक्षत्र मिलेपछि हुँदैन। 2-3 वटा सर्जरी अपरेसन हुने, दशौँ स्थानमा शनि छ, 3 वर्ष 7 वर्ष 21 वर्ष इन्डिया नै बस्नुपर्छ दशौँ स्थानको शनिले। अहिलेको जस्तो भने अमेरिका, जापान, अस्ट्रेलिया जाने हो। नाम राशि नक्षत्र थाहा छैन, मबाट फलादेश हुँदैन।
हजुर।
यस्तै हामीले तपाईँहरूलाई यिनै विषयवस्तु सम्बन्धी जानकारी गराइरहेछौँ। तपाईँहरूलाई त धेरै दुःख लाग्छ, धेरै चाहिँ के हुन्छ भने समस्या आउँछ कि एउटा ज्योतिषलाई दिउँसो फोन गरेर आफ्नो दिन दशा ग्रह बुझ्दाखेरिमा ज्योतिषले त धन सम्पत्ति नै खाइदिन्छ के अरे, घर जग्गा जमिन नै धरौटी राख्नुपर्छ कि भन्ने मनस्थिति तपाईँहरूको हुन्छ। तपाईँहरू लाखौँ करोडौँ रुपियाँ डुबाउन तयार हुनुहुन्छ, अर्कालाई सापटी दिएर धन जग्गा जमिन घरहरू नै अर्कालाई दिन तयार हुनुहुन्छ, तर आफ्नो जीवनको बारेमा बुझ्न तपाईँहरू तयार हुनुहुन्न कि। दिउँसो हजारौँ मान्छेले फोन गर्नुहुन्छ। नेपालमा 14 अञ्चल 77 जिल्ला छन्। नेपालमा एक दिनमा कतिजना मानिसको मृत्यु हुन्छ होला, कतिजना मानिस जन्मिन्छन् होला, र कति मानिसहरूले घर बनाउँछन् होला, कति मानिसको विवाह हुन्छ होला, कति मान्छेहरू विदेश जान खोज्छन् होला, कति मान्छेले घरका वास्तुशास्त्र, घरका र आफ्ना पास्नी अथवा चुडाकर्म, कपाल काट्ने, नाक कान छेड्ने अथवा कति आफ्ना घरका वास्तुशास्त्र सोध्छन् होला। तर मैले तपाईँहरूलाई भन्छु कि बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म फोन गर्नुहोस्। बिहान 7 बजेदेखि 10 बजेभित्र नाम दर्ता गराउनुहोस्। त्यसो भएको कारणले तपाईँको चार्ज लाग्छ भनेपछि तपाईँहरूलाई रिस उठ्छ। कुनै डाक्टरले तपाईँहरूलाई फ्रीमा उपचार गरिदिन्छ कि फ्रीमा उपचार गर्नको लागि आफ्नै छोरो डाक्टर हुनु पर्यो, कि आफ्नै छोरो पाइलट हुनु पर्यो फ्रीमा प्लेन चढ्नको लागि, कि चाहिँ स्टाफ हुनु पर्यो। तर ज्योतिष पेसा भनेको जो तैँले पढ्न सक्दैनन् कि। मैले त तपाईँहरूलाई बारम्बार भनेको छु, मैले जस्तै फलादेश दिन सक्छन्, मैले जस्तै ज्योतिषी हेराउन सक्छन् भने हजारौँ ज्योतिष छन्, त्यतातिर पनि जानुहोस्। तर तपाईँहरूलाई के छ, एउटा कुनै व्यक्तिको मृगौला डायलिसिस भयो भने मृगौला चेन्ज गर्न, मृगौला पत्रारोपण गर्न कति लाख लाग्छ। ब्रेन ट्युमर भयो भने भविष्यमा कस्तो समस्या आउँछ, क्यान्सर भयो भने मान्छे बात्तै बात्दैन, ब्लड क्यान्सर भयो। तर मानिसले त्यतिसम्म चाहिँ मूर्खता गर्छ कि। तर के हुन्छ त, नाम राशि नक्षत्र थाहा छैन अनि मैले कसरी फलादेश दिएँ? कि समय लिने, टाइम लिने, अनि त्यहाँबाट पत्ता लगाउने भन्नुपर्छ, पत्ता लाग्छ। तपाईँहरूलाई मैले भनेको छु सजिलो तरिका छ कि यो गाउँघरका ज्योतिषहरूले बुझ्ने र पढ्ने ज्योतिषहरूलाई। सूर्य ग्रह चाहिँ मेष राशिमा गएर बस्यो भने वैशाखमा जन्मियो भन्ने थाहा हुन्छ। उसले भन्यो म चाहिँ भदौमा जन्मिएँ। अब भदौमा जन्मियो, उसको बार थाहा छैन, नाम राशि नक्षत्र थाहा छैन, भदौको महिना सूर्य ग्रह सिंह राशिमा जान्छ। सूर्य ग्रह सिंह राशिमा जाँदा बित्तिकै यो भदौमा जन्मेको हो होइन भन्ने कुरो पत्ता लाग्छ सूर्य ग्रहले। शुक्ल पक्षको पूर्णिमा तिथि र कृष्ण पक्षको तिथिमा जन्मेको मान्छेको त्यो पक्ष पत्ता लगाउने, पक्ष पत्ता लगाउने जन्ममिति पत्ता लागिहाल्छ। अब त्यो जन्मेको महिना पत्ता लाग्यो भनेपछि बार र नाम राशि नक्षत्र पत्ता लगाउन सजिलो आइडिया छ। सूर्य ग्रह लग्न स्थानमा बसे बिहान 6-7 बजे जन्मिन्छ। अहिले यहाँभन्दा अगाडिको सिस्टरले फोन गर्नुभयो, उहाँको लग्न स्थानमा सूर्य थियो, बिहान 6-7 बजेतिर जन्मिने मान्छेको लग्न स्थानमा सूर्य हुन्छ। वैशाखको महिनामा सूर्य चाहिँ मकर राशिमा हुन्छ। त्यसो भएर त्यसरी पत्ता लाग्छ।
अब त्यो भए पास नभए अभ्यास गरेर चाहिँ अनि कहाँबाट हुन्छ। हामीले तपाईँहरूलाई यिनै विषयवस्तु प्रवृद्धि र मानिस जीवन सफल असफल स्वदेश विदेश सरकारी जागिरको बारेमा जानकारी। जस्तो तपाईँहरू विदेशको यात्रा छ भने मैले तपाईँहरूलाई विश्वास लागेन, तपाईँहरूको सन्तानले छोराछोरीले अथवा कसैले विदेश गएर विदेशबाट घुमाएर पठाइदिनु अथवा तपाईँहरू इन्डिया चाइनातिर गएर बस्नु। परापूर्वका कालका मानिसहरू अहिलेको जस्तो समय परिस्थिति आउँछ भने जापान अमेरिका अस्ट्रेलिया जाने हो कि कुन ग्रह कहाँ बस्यो मान्छे सुनिश्चित विदेश गएको हुन्छ भन्ने कुरो थाहा हुन्छ कि। अब त्यो फलानु ग्रह फलानु ठाउँ गएर बसेपछि ठ्याक्कै यो मान्छे अमेरिका जापान जान सकेन, पहिलाको मान्छे रहेछ इन्डिया गएर बसेर आएर चाहिँ इन्डिया गएर धन सम्पत्ति कमाएर रहेछ भन्ने कुरो थाहा हुने। त्यो भिसा लाग्ने मात्रै देश, भिसा नलाग्ने देश होइन। आफ्नो देश छोडेर अर्को देशमा गइसक्यो भने अर्काको देशमा पाइलो टेकेपछि प्रदेश, एक जिल्लाबाट अर्को जिल्लामा गइयो भने अर्को जिल्लाको भइयो। त्यसो भएको कारणले के हुन्छ भने हाम्रो सिद्धान्त विचार के छ भने सप्रे विदेश बिग्रे प्रदेश भन्ने चलन छ। सप्रिय भनेपछि विदेशमा के हुन्छ, डलर कमायो, अरबौँ खरबौँ कमायो, घर जग्गा जमिन किन्यो भने विदेश कति राम्रो आहा भने, तर बिग्रियो भने परदेश। त्यसो भएर तपाईँकै चिनाको कुण्डलीमा हुन्छ कि नेपाल आए कपालसँगै, विदेश गए बबालसँगै, विदेश गए पनि बस्न नसक्ने, विदेशमा गए पनि काम गरेर खान नसक्ने, विदेश गए पनि बिरामी बनाउने, कम्पनी बन्द हुने, साथीभाइसँग मनमुटाव हुने, तनाव टेन्सन हुने, फर्केर आउनुपर्ने। नेपाल आए पनि सुख छैन, काम पनि छैन, फुर्सद पनि छैन। त्यसो भएर ग्रहकै योगहरू हुन्छ। एउटै सन्तानबाट, एउटै जन्मदिने मातापिताबाट सन्तान जन्मिन्छ, कुनै डक्टर हुन्छ, कुनै पाइलट हुन्छ, कुनै विद्वान हुन्छ, कुनै उच्च अधिकारी हुन्छ, कुनै चाहिँ ट्यापे मुन्द्री हुन्छ, कुनै चाहिँ राजनीतिकर्मी हुन्छ, कुनै चाहिँ डाँको हुन्छ, कुनै चाहिँ जेल नेल जान्छ। किन होला त? तर एउटै गर्भबाट एउटै सन्तान भनेर हुँदैन। उसका दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूले नै समस्या गराउँछ। मानिसलाई मानिसले नै जेलमा राख्छ, किन होला त? जेलमा राख्नुपर्ने कारण के थियो होला त? त्यो पनि त अध्ययन गर्नुहोस् न तपाईँहरूले। हामी जस्तै मानव हो, ऊ मान्छे जेलमा बसिरहेको हुन्छ, हामी जस्तै मानव हो, उसले उसलाई नै सुरक्षा दिएको हुन्छ। त्यसो भएर यी ग्रह नक्षत्र कर्णभेदहरू छन्, यिनै ग्रह नक्षत्र कर्णभेदहरूले तपाईँहरूलाई हानि नोक्सानी पुर्याउने, सफल असफल पुर्याउने कारण यही नै। यस्तै भने दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारणमा जोडिनेछौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्रनगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868936650। इमो, बोतिम वा भाइबर र वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो भूत, वर्तमान र भविष्यप्रति चिन्तित हुनुहुन्छ? नोकरी, निसन्तान, सन्तान खेर जाने, दुर्घटना, रोग लगायत समस्याले सताएको छ? रोजगारी नपाएर भौतारी रहनु भएको त छैन? यी समस्याको समाधानका साथै उपचार, ग्रह शान्ति, वास्तुशास्त्रको सल्लाह र चिना बनाउनका लागि योहो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो ज्योतिष दर्शन। ज्योतिषी शिवराज गौतम, फोन नम्बर 9868163536, 014487641।
यस्तै नक्षत्रहरू छन्, 27वटा नक्षत्र, एउटा अभिजित 28वटा नक्षत्र छन्। यो 28वटा नक्षत्र सूर्य ग्रहको दायाँ र बायाँ सूर्यसँगै परिक्रमा गर्ने गर्छ। त्यसो भएर हामीले के हुन्छ त भन्दाखेरि यी ग्रह नक्षत्रहरू छन्। एउटा ब्रह्माण्ड पृथ्वीमा त यत्रो छ भने पृथ्वीभन्दा कति गुणा ठुलो छ सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु, शनि। आकाशबाट सबैभन्दा, सूर्यबाट सबैभन्दा टाढाको ग्रह शनि ग्रह हो। शनि ग्रह एउटा राशिमा 30 महिना रहन्छ र ठुलो ग्रह भनेको बृहस्पति ग्रह हो। सूर्यबाट सबैभन्दा नजिकको ग्रह बुध ग्रह हो। त्यसो भएर तपाईँहरूले पढ्दाखेरि त पढ्नुहुन्छ, तर चाहिँ व्यवहारिकतामा लागू गर्न सक्नुहुन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखिको हुनुहुन्छ, उहाँलाई स्वागत गरिहालौँ। हेलो हेलो हेलो,
हेलो, नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला?
म बझाङदेखि।
हजुर,
बझाङदेखि।
बझाङदेखि भन्नुभयो।
हजुर।
भन्नुहोस् कसको बारेमा?
बहिनीको लागि।
बहिनीको लागि।
हजुर।
जन्मसाल महिना कति बताउनुहोस्।
2064 साल
2064 साल
1 महिना 24 गते,
1 महिना 24 गते, समय भन्नुहोस्।
समय बेलुका 4 बजे।
बेलुका 4 बजे। जन्म जिल्ला
बझाङ।
बझाङ। 2064 साल भनेपछि तपाईँको बहिनी त भर्खर 14-15 वर्षको हुनुभएको छ कि होइन?
हजुर।
अनि तपाईँको बहिनीको के राशि हो, के बारको जन्म हो भन्नुहोस्।
हजुर।
तपाईँको बहिनीको के बारको जन्म हो, के राशि हेर्नुहुन्छ भन्नुहोस्।
धनुराशि।
ठिक छ, धनु राशि सोमबारको जन्म हो।
हजुर।
र तपाईँको बहिनीको सरकारी जागिर हुन्छ, सूर्य ग्रह मेष राशिमा बसेको छ, विचार गर्नुहोला। र तपाईँको बहिनीको राहु र मङ्गल अङ्गारक योग छ, चोटपटक दुर्घटना बिरामी हुने योग परिरहेछ, के गर्नुभएको छ?
अहिलेसम्म त ठिकै छु।
7 वर्षदेखि 15 वर्षमा चोटपटक लाग्ने बिरामी हुने भन्छ त अहिले त सङ्कटा ग्रह चलिरहेछ। अब सङ्कटा ग्रह सिद्धियो त के भयो? बोर्डिङ चेन्ज भयो कि स्कुल चेन्ज भयो कि चोटपटक लाग्यो कि बिरामी हुनुभयो त तपाईँको बहिनी?
चोटपटक लागेको छ।
लागेको छैन?
लागेको छ।
यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छु। हस्त, धन्यवाद।
हजुर।
उहाँले भन्नुभएको छ 2064 साल 1 महिना 24 गते सोमबार परेको छ। तेर्सो उत्तर भाद्रा नक्षत्र पूर्व साडा नक्षत्र तेर्सो चरण फाबाट नाम उठेको छ। पूर्व साडा नक्षत्र तेर्सो चरण फाबाट नाम उठेको छ। राशिमा धनु राशि छ। त्यहाँको गुरुले अब फाबाट नाम आयो भने ढबाट राख्नुहोला, भबाट राख्नुहोला, त्यो आफूले विचार गर्नुहोला। अब तपाईँले के भन्नु भने तपाईँको बहिनीलाई चोटपटक लाग्ने योग छ, बिरामी हुने योग छ भन्दा केही भएको छैन भन्नुभयो। तपाईँले यो कार्यक्रम चलेको कति भयो राम्रोसँग बुझ्नुहोला। तपाईँको बहिनीको बुध ग्रह कमजोर छ। बुध ग्रह कमजोर भएको हुनाले ढिला सुस्ती हुनु पढाइमा, हाइट वेटमा, बाणी बोलीमा, बच्चा हुँदाखेरि सानोमा ढिलो बोल्नु अथवा पढाइमा ढिला सुस्ती हुनु अथवा हाइट वेटमा अथवा चाहिँ दुब्लो पातलो हुनु। यदि हाइट वेट छ, अग्लो छ भने दुब्लो पातलो हुनु भन्छ। कन्या लग्नबाट सुरु छ। लग्नको मालिक भाग्यस्थानमा छ, बडा भाग्यमानी हुन्छन् यस्ता मान्छे भनिएको छ। लग्न स्थान दोस्रो स्थान कुनै ग्रह छैन। तेस्रो स्थानमा बृहस्पति, तेस्रो स्थानको बृहस्पतिले दाजुभाइ इष्टमित्र बन्धु बान्धवसँग सुमधुर सम्बन्ध रहन्छ। सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति पनि बनाउँछ भनिएको छ तेस्रो स्थानको बृहस्पतिले। तेस्रो स्थानमा बृहस्पति बस्नु, चौथो स्थानमा चन्द्रमा, चौथो स्थानको चन्द्रमाले भेटनेरी जेटी अयव सम्बन्धी अध्ययन गर्यो भने शुभ फल दिन्छ, सरकारी जागिर पनि दिन्छ भनिएको छ। बृहस्पति र चन्द्रमा नजिकै भएको हुनाले शुभ फल दिन्छ, भविष्यमा धनी बन्छ। पाँचौँमा कुनै ग्रह छैन। छैटौँ स्थानमा राहु मङ्गल, बाह्रौँ स्थानमा केतु। छैटौँ स्थानको राहु बाह्रौँ स्थानको केतुले भविष्यमा एउटा दुईटा सर्जरी अपरेसन बनाउँछ भनिएको छ। छैटौँ स्थानको मङ्गलले दुश्मनलाई नाश गर्छ। राहु र मङ्गल अङ्गारक योग छ। अङ्गारकले सानोतिनो पुलिस केस लाग्नु, सानोतिनो चोटपटक लाग्नु भन्छ। हात खुट्टा शिरमा चोटपटक लागेर समस्या ल्याउँछ भनिएको छ। राहु र मङ्गल अङ्गारक योगको शान्ति गर्नुहोस्। यो अङ्गारक योगले निकै ठुलो समस्या ल्याउँछ। पढाइमा बाधा अडचन गर्छ, हात खुट्टामा चोटपटक लाग्छ, अङ्गारक योगले पुलिस कस्टडीमा पनि लैजान्छ भनिएको छ। राहुसँग मङ्गल मिल्नु त्यति राम्रो होइन। सप्तममा कुनै ग्रह छैन। अष्टम स्थानमा सूर्य मेष राशिमा छ। अष्टम स्थानको सूर्य मेष राशिको सूर्यले सरकारी जागिर दिन्छ। भाग्यस्थानको बुध छ। भाग्यस्थानको बुधले बडा भाग्यमानी बनाउँछ, सौभाग्यवती बनाउँछ भनिएको छ। भाग्यस्थानको बुधले 28 वर्ष 32 वर्षमा भाग्योदय हुन्छ भनेको छ। दशम स्थानको शुक्र छ। दशम स्थानको शुक्रले गायन क्षेत्र कला क्षेत्र पनि लैजान्छ भनेको छ। 11औं स्थानको शनि छ। 11औं स्थानको शनिले विदेशकै यात्रा हुन्छ भनिएको छ। 12औं स्थानमा केतु छ। 12औं स्थानको केतुले धन दिन्छ भनेको छ। अब तपाईँको बहिनीको यो राहु र मङ्गल अङ्गारक योगको शान्ति गर्नुहोस्, अरू कुनै पनि योग छैन। जागिर खाने हो भने जागिर पनि दिन्छ, विदेश जाने हो भने विदेश पनि छ, तर चाहिँ अमेरिका अस्ट्रेलिया पनि छ। 11औं स्थानको शनिले विदेशै लैजान्छ। 11औं स्थानको शनिले उद्योगपति पनि बनाउँछ, रङ सम्बन्धी हार्डवेयरको व्यापार पनि बनाउँछ भनिएको छ। अब यो कर्म चिनेपछि त अब तपाईँले भन्नुभयो केही पनि भएको छैन भनेपछि त्यो ज्योतिषलाई के हुन्छ भन्दाखेरि अन्य ज्योतिषलाई भन्नु होला, मलाई भन्नु पर्दैन। 7 वर्षदेखि 16 वर्षमा सङ्कटा गरेर चलो, सङ्कटौ महासङ्कटौ गृह त्यागम सर्पवासम कुलत सदनम राहु बाहु खाऊ, घर छोडेर टाढा रहने, बोर्डिङ चेन्ज हुने, स्कुल चेन्ज हुने, पढाइमा समस्या आउने, सङ्कटा घर चलिरहेछ, पढ्न मन नगर्ने, मोबाइल हेर्ने, तनाव टेन्सन हुने। 16 वर्षमा परिस्थिति ठिक छैन, सङ्कटा घर चलेको हुनाले आफैलाई चोटपटक लाग्नु, आफै बिरामी हुनु, घर गृह चेन्ज हुनु, यस्तै परिस्थिति पऱ्यो भने त घर छोडेर भागेर पहिले पनि जान्छन् भनिएको छ। 16 वर्षमा परिस्थिति ठिक छैन। 16 वर्षदेखि 21 वर्षमा बल्ल राम्रो हुन्छ। 16 वर्षमा जो पाए त्यहीसँग संसार गऱ्यो भनेपछि फसिन्छ पनि भनिएको छ। त्यो आफूले विचार गर्नु। त्यसो भएको हुनाले राहु ग्रह चलेको छ। जन्मदिने मातापिता बिरामी हुने, टाढा हुने, तनाव टेन्सन हुने, पढ्न मन नलाग्ने, पढाइमा अवरोध हुने, बोर्डिङ चेन्ज हुने, स्कुल चेन्ज हुने, सङ्कटा ग्रह चलिरहेछ। चोटपटक लाग्ने, हातखुट्टा टुटफुट हुने, आगो भए करेन्टबाट डर हुने, नराम्रा नराम्रा साथीभाइहरूसँग सङ्गत हुने भनिएको छ। साथीभाइका घरतिर गएर उतै बस्ने, त्यस्तै त्यस्तै नराम्रो योग परिरहेछ। छैटौँ स्थानको राहु, बाह्रौँ स्थान रोग स्थानको ग्रह चलेको छ। अब 16 वर्षदेखि 21 वर्षमा धनधान्य बृहस्पति ग्रह चल्छ। मङ्गला पिङ्गला धान्य ग्रह चलेपछि बिहा गर्नु, जागिर खानु, पढ्नु, स्तर उन्नति हुनु, पढाइ पढ्न मन लाग्नु भन्छ। अहिले अब राहु चलेको हुनाले त्यति पढ्न पनि मन लाग्दैन, जति नै मिहिनेत गरे पनि अल्पै अङ्क आउँछ भनिएको छ। त्यो क्लासमा फर्स्ट हुन्छ भने सेकेन्ड हुन सकिन्छ। राहु ग्रह चलेको हुनाले त्यो अब आफूले विचार गर्नु। के हुन्छ भन्दाखेरि राहु र मङ्गल अङ्गारक योगले हात खुट्टा शिरमा चोटपटक लाउँछ, चोटी खोटी पनि बनाउँछ भनिएको छ। त्यो आफूले अध्ययन गरेर अगाडि बढ्नु होला। हामीले तपाईँहरूलाई यिनै विषयवस्तु सम्बन्धी नै जानकारी गराइरहेका छौँ। तर के हुन्छ भन्दाखेरि आफूले कर्म कस्तो गरियो र फल कस्तो प्राप्त हुन्छ। हामी अहिले कलियुगमा के छ भन्दा बिहान लगाइएको बोट बिरुवा बेलुका फलको आश गर्छौँ, तर वास्तविकमा त्यो होइन। तपाईँ मानिसका जुनी तिनवटा हुन्छन्, एउटा गर्भमा, एउटा नर्कमा र एउटा स्वर्गमा। तपाईँहरूले आफै अध्ययन गर्ने हो कि यदि यो सृष्टि ब्रह्माण्ड पृथ्वीमा भगवान छैनन् भने तपाईँको जन्म हुँदाखेरि गर्भमा रहँदा कसैले कसरी श्वास प्रश्वास फेर्नुहुन्छ, तपाईँले कसरी आहार विहारहरू खानुहुन्छ, एउटा त्यसलाई मूल्याङ्कन गर्नुहोस्। अर्को कुरा, तपाईँ रात परेपछि सुत्नुहुन्छ, सुतिसकेपछि तपाईँको शरीर आत्मा त एक ठाउँ सुतिरहेको हुन्छ। यो शरीर माटो ढुङ्गो मुढो जस्तै हो। तपाईँको आत्मा कहाँ पुग्या हुन्छ, कस्ता सपना देख्नुहुन्छ तपाईँले? त्यसो भएर गरिबलाई पनि, धनीलाई पनि र अन्धोलाई पनि, हातखुट्टा नहुने अपाङ्गलाई पनि, बोल्न नआउने, बाणी बोली नआउने लाटोलाई पनि सबैलाई निन्द्रा लाग्छ, भोक लाग्छ, तिर्खा लाग्छ र सबैले सपना देख्छ। तर त्यो सपनामा उसले कस्तो कस्तो सपनाहरू देख्छ, उसले के के देख्छ यदि तपाईँको आत्मा नहुन्थ्यो भने। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, सूर्य भनेको आत्मा, चन्द्रमा भनेको मन, मङ्गल भनेको रगत नसा आँखा, बुध भनेको हृदय, बृहस्पति भनेको धन ध्यान विद्या बुद्धि पाहु गोडा, शुक्र भनेको शुक्राणु वीर्य माया प्रेम स्नेह, राहु केतु भनेको वायु। त्यसो भएर राहु केतु शनिले वायुजन्य हामी सपनाहरू देख्छौँ। अब मैले अहिले यहाँ वायुबाट बोलिरहेको छु, तपाईँहरूले यो टेलिभिजनको तार वा यहाँबाट जोड्नु भएको छैन, तपाईँहरू देख्नुहुन्छ त्यो। र त्यसो भएको कारणले यी आकाशमा वेभहरू छन्, यी वेभहरूबाट प्रसारण हुन्छ। आकाशमा पनि के छ त, वेभहरू शक्ति त छ। त्यसो भएर यी ग्रहहरूबाट नेगेटिभ पोजिटिभ रेडिएसनहरू आउँछन्। कस्तो व्यक्तिलाई कस्तो रेडिएसनले कस्तो योग बनाउँछ त्यो तपाईँहरूको चिनाको कुण्डलीमा हुन्छ, त्यहाँबाट विचार गर्नुपर्छ। यस्तै भने दर्शकबिन, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। त्यसो भएको कारणले आफ्ना दिन दशा नक्षत्र कर्ण भेदहरू बुझ्नुपर्छ। हेलो हेलो हेलो,
हेलो,
नमस्कार हजुर।
नमस्कार।
हजुर भन्नुहोस् कहाँदेखि होला, कसको बारेमा
हजुर,
भन्नुहोस्, कहाँदेखि होला, कसको बारेमा?
मेरो बारेमा भन्नु सर।
जन्मसाल महिना कति बताउनुहोस्।
2046
2046 साल
2 महिना 3 गते।
2 महिना 3 गते, समय भन्नुहोस्।
समय थाहा भएन। नाम नुमराज, आँडाबाट आउने।
तपाईँ बिहान अन्दाजी यति बजेतिर भन्ने समय थाहा भएन?
राति भन्ने कुरा छ, अब राति कतिखेर हो त्यो थाहा भएन।
त्यो थाहा छैन भने मलाई पनि तपाईँको जन्मसाल महिना गते हान्दा केही पनि थाहा छैन। यो टेलिभिजनबाट छुट्टिनुहोस्। हस्, धन्यवाद। मान्छेले विश्व ब्रह्माण्ड पत्ता लगाउँछ, एउटा समय पत्ता लगाउन सकिँदैन। बिहान आफ्नो जन्मदिने माता पितालाई सोध्ने, म कति बजेतिर जन्मेको आमा बुवा भन्ने, विश्व ब्रह्माण्ड पत्ता लगाउने, स्वदेश विदेश अमेरिका अस्ट्रेलिया गएर बस्ने, इच्छा आकाङ्क्षाहरू राख्ने, धनी बन्ने, उद्योगपति बन्ने, पढाइमा हानि नोक्सानी बेहोर्ने, आफ्ना विभिन्न समस्याहरू भन्ने। सिधै ज्योतिषलाई फोन गरे, मलाई जन्म समय थाहा छैन अरे।
त्यस्तो पनि तरिका हुन्छ। तपाईँहरूलाई भनेको छु जन्मेको साल, महिना, गति, समय भन्नुहोस्, अन्दाजी त भन्नुहोस् समय। म पनि ज्योतिष हुँ, मेरो जन्म दिने मातापिताले म जन्मिँदा बित्तिकै समय ठ्याक्क लेखेर राखेनन् कि यति मिनट यति सेकेन्ड भनेर। 1 घन्टा आधी घन्टा तलमाथि हुन्छ। जस्तो तपाईँको चाहिँ कन्या राशि हेर्नुहुन्छ, कन्या राशि हेर्दाखेरि 1-2 घन्टा आधी घन्टा तलमाथि रहेछ भनेपछि तुला राशि आउला, सिंह राशि आउला, नजिक आसपासको राशि त आइहाल्छ त। त्यो तपाईँहरूको बुद्धि विवेकको कुरो हो कि। यति मिहिनेत गरेर फोन लाउनु भएको छ, तपाईँले कति मिहिनेत गरेर फोन लाउनु भयो होला, कति बजेदेखि ट्राई गर्नुभयो होला। यत्रो हजारौँ मान्छेले, लाखौँ मान्छेले ट्राई गर्छन् टेलिफोनमा, तर तपाईँले मिहिनेत त गर्नुभयो नि, तपाईँको परिश्रम मैले खेर जान नदिने हो कि। तर सिधै फोन गरौँ, जन्म साल महिना गते समय टिपा, जन्म समय भन्दाखेरि थाहा छैन भने कसरी थाहा हुन्छ त मलाई? यो लाइभ प्रोग्राममा तपाईँले त्यस्तो भन्ने हो? अन्दाजी यति बजेतिर, 7 बजे, 8 बजे, 9 बजे, एउटा समय त हुन्छ त। एउटा जङ्गलमा रहेको घाँसले पनि समय जनाइरहेको हुन्छ। तपाईँहरू हेर्नु होला, वन जङ्गलमा पाती हुन्छ, त्यो पाती बाख्राले खाने पातीले पनि बेलुका परेपछि, साँझ परेपछि अब समय छैन, रात पर्न लाग्यो है भनेर यसरी चपक्क परेको हुन्छ। रानी फुल भन्ने हुन्छ हसना, त्यो हसना फुलले पनि जब चाहिँ उज्यालो हुन लाग्यो भनेपछि त्यो फुल मङ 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 बसाउँदैन, दिउँसो बसाउँदैन, राति बसाउँछ। त्यो फुल चाहिँ दिउँसो उज्यालो भइसक्यो, सूर्यको किरणले खुम्चिन्छ। यस्तै कमलको फुलले पनि समय बताइरहेको हुन्छ। बिहान जानुहोस् त, तपाईँको कमलको फुल हेर्नुहोस् त, अब असारको महिना लाग्दैछ, साउन भदौको असोजको महिना कुनै नदी किनारमा कमलको फुल हेर्नु होला त। बिहान भइसक्यो, उज्यालो भइसकेपछि कमलको फुल फक्रेर सेतो बनेको हुन्छ। जब चाहिँ मध्याह्न हुन्छ, 12-1 बज्छ, कमलको फुल यसरी चप्किरहेको हुन्छ। किन होला? एउटा फल फुल वनस्पतिले त समय परिस्थिति जनाउँछ भने तपाईँ महामानव होइन। तपाईँ महामानव भइसकेपछि बिहान 2 बजेतिर, 3 बजेतिर, 4 बजेतिर, 5 बजेतिर, 7 बजेतिर उज्यालो हुन लागेको थियो बाबु, कुखुराको भाले बासेको थियो, फलानु मान्छे यति बजे चिया खाने चिया बनाउँदै थियो, एउटा टाइम त हुन्छ नि। कस्तो सजिलो अशुभ समय थाहा छैन, त्यस्तो नबोल्नुहोस्। मैले तपाईँहरूलाई भनिरहेको थिएँ, म जस्तो रुखो मान्छे कोही पनि छैन होला भन्ने सोचेको थिएँ, तर मभन्दा रुखो मान्छे पनि हुँदो रहेछ। किन भन्दा म चाहिँ के छ भन्दा ठाडो भाषामा बोल्छु भनेको थिएँ, तर मभन्दा ठाडो भाषा बोल्ने, मभन्दा रुखो बोल्ने मानिसहरू पनि भेटाउन सकिँदो रहेछ। त्यसो भएर आफ्नो अध्ययन गर्नुहोस् न। तपाईँले दिउँसो हो भने यति बजेतिर भन्नुहुन्थ्यो गुरु, यति बजेदेखि यति बजे भन्नुहोस् न, मैले त्यो टाइम हानिदिन्छु। जस्तो तपाईँ 2 बजेदेखि 3 बजे भन्नु भने 2:30 बजेतिर हानिदिन्छु। 2:30 बजेतिर हानेर तपाईँको नाम, राशि, नक्षत्र मिलेर आयो भने त ठिक छ। तपाईँको ग्रहका डिग्री फरक पर्ला, ग्रह चाहिँ कोठा फरक पर्ला, तर नाम, राशि, नक्षत्र फरक त पर्दैन होला नि। यदि चन्द्रमाले राशि परिवर्तन गर्न लागेको रहेछ भने त ठिक छ, तपाईँको चाहिँ सिंह राशि आउने ठाउँ कन्या राशि आउला। त्यसो भएर त्यो आफूले मूल्याङ्कन गर्नु। मैले अब भोलिदेखि तपाईँहरूको एक व्यक्तिको अर्को व्यक्तिको ल्याउनु भने मैले हेर्न पनि हेर्दैन, किनभने तपाईँहरूको धेरै नेग्लिजेन्सी गरिसक्नुभयो। कहिले दिदीको भन्नुहुन्छ, कहिले भिनाजुको भन्नुहुन्छ, कहिले जेठाबाकी छोरीको भन्नुहुन्छ, कहिले बहिनीको भन्नुहुन्छ, त्यो होइन। आफ्नो चिनाको कुण्डली आफै हेर्नुहोस्। ढाँट्ने पनि एउटा सीमा हुन्छ कि, जस्तो आफ्नो जन्ममिति छ भाइको छ भने मेरै हो भनेर पनि हेराउन मिल्यो। जस्तो आफ्नो श्रीमानको छ भनेपछि आफ्नो श्रीमानको हेर्नु, जस्तो आफ्नो भाइको छ दाइको छ भने मेरै हो भनेर पनि ढाँट्नुहोस् न। ढाँट्ने पनि सीमा हुन्छ कि, ढाँटे कुरा काटे पनि मिल्दैन भनिएको छ नि। त्यसो भएर ढाँट्ने कुरा पनि कतिसम्म ढाँट्यो भने विश्वास दिलाउन सकिन्छ त, त्यसमा हुन्छ कि। यो चलाखी काम भनेको आफ्नो हो कि। त्यसो भएको हुनाले जस्तो चाहिँ आफ्नो भाइको हेर्न पर्यो, सानो बच्चाको दाइको छोराको हेर्नु पर्यो भनेपछि मेरै छोरो हो भनेर भन्नुहोस् न। दाइको छोरो, दिदीको छोरो, भान्जो किन भन्नु पर्यो? तपाईँले एकछिन भन्दैमा त केही फरक पर्दैन। मान्छेले दाइ भाइ दिदी बहिनी सँगै विवाह गरेर डिपेन्डेन्ट भिसामा विदेशमा गएर बस्छन्, केही पाउनको लागि केही त गुमाउँछन् त, तर त्यो दोष मान्नुहुन्छ त हुँदैन। त्यो अध्ययन गर्ने तपाईँहरूको कर्म हो। यस्तै भन्दै दर्शकबिन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सात समुद्र पारी हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूर दराजमा हुन्छ, योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस्, शुभ होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शक वृन्दहरूमा अष्टचिरञ्जीवले दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।